परमेश्वरको वचनले भन्दछ यूहन्ना 3:16 मा, किनभने परमेश्वरले यस संसारले यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसैले अनन्त जीवन पाओस् भन्दछ। आज हामी क्रिसमस भन्दछौँ, डिसेम्बर 25। क्रिसमस यो हो कि संसारको मुक्तिदाता, संसारले पापदेखि क्षमा गर्ने, मुक्ति दिने जुन जन्मेको दिनलाई चाहिँ क्रिसमस हामी भन्दछौँ। आज सारा संसारमा आज डिसेम्बर 25 मा क्रिसमस मनाइरहेका छन्। कतिले भन्दछ जन्मसँग कुनै मुक्तिको सरोकार छैन भन्दछ। यदि प्रभु येशू मसीह 2024 साल अगाडि कन्या मरियमको पवित्र आत्माबाट उहाँ नजन्मेको भए, गर्भधारण नजन्मेको भए उहाँ क्रुसिफाई हुनुहुँदैन थियो। यदि क्रुसिफाई उहाँ क्रुसमा बलिदान नभएको भए हामीले मुक्ति पाउँदैन थियौँ। तर उहाँ चाहिँ पवित्र आत्माबाट यस संसारमा 2024 साल अगाडि यस संसारमा पवित्र आत्माबाट उहाँ जन्मनुभयो, मानव शरीरमा आउनुभयो एउटा निर्दोष पाठोको रूपमा। जब अनि उहाँ हुर्कँदै बढ्दै गयो, कति दुःख र कष्ट सहेर राज्य सुसमाचार प्रचार गर्दै हाम्रो लागि चाहिँ हामी जस्तो पापी तुच्छलाई उहाँले हामीले प्रेम गरेको कारणले गर्दाखेरि, हामी पापी हुँदै प्रेम गरेकोले गर्दाखेरि चाहिँ उहाँ चाहिँ अनि राज्यको सुसमाचार प्रचार दुःख कष्ट कलाएर क्रुसमा बलिदान हुनुभयो। अनि उहाँ प्राण त्याग्नुभयो, उहाँ गाडिनुभयो र तेस्रो दिनमा जीवित भएर उठ्नुभयो। अनि 40 दिनसम्म आफ्नो चेलासँग उहाँ स्वर्गमा उचालिनुभयो। उहाँ जीवित परमेश्वर हुनुहुन्छ। अनि आज जसले उहाँमाथि विश्वास गरे, ग्रहण गरे, यूहन्ना 1:12 मा हेर्नु भने, हामीले यूहन्ना 1:12 मा हेर्नु भने जतिले विश्वास गरेर ग्रहण गर्ने तिनीहरूले सन्तान हुने अधिकार पाएका छौँ। किनकि उहाँमा चाहिँ उहाँले विश्वास गर्नेहरूले चाहिँ अनन्त जीवन हामी पाएका छौँ र अनन्त जीवन उहाँमा मात्रै छ। आज त्यसैले यहाँ संसारमा भएको हरेक परमेश्वरका छोराछोरीहरूलाई, हरेक जात जातिलाई चाहिँ परमेश्वरले दिनदिनै बोलाइराख्नुभएको छ। हे मेरो छोराछोरी हो, मौका हो, म तिमीहरूलाई चाहिँ त्यो दुःख कष्ट, त्यो बन्धनबाट, हरेक समस्याको भुमरीबाट, त्यो जीवनको आँधीबेरीबाट, त्यो कष्टको बन्धनबाट म तँलाई छुटकारा दिनेछु, म तिमीलाई विश्राम दिनेछु, अनन्तको जीवन दिनेछु, परमप्रभु भन्नुहुन्छ। आज त्यसैले आज संसार भएका हरेक परमेश्वरको छोराछोरी हाम्रो मुक्तिदाताको जन्मोत्सव मनाइरहेका छौँ र मनाइरहेका छन्। किनकि उहाँ यस संसारमा नजन्मेको भए चाहिँ हामी मुक्ति पाउँदैनथ्यौँ। उहाँ यस संसारमा आउनुभयो, मानव शरीरमा आउनुभयो, एउटा निर्दोष पाठोको रूपमा क्रुसमा टाँगिनुभयो, बलिदान हुनुभयो। उहाँको बलिदानले गर्दाखेरि, क्रुसको त्यो रगत बगाएको कारणले गर्दा आज हामी मुक्ति पाएका छौँ र अनन्त जीवन पाएका छौँ। आमेन। त्यसैले हाम्रो मुक्तिदाताको जन्मलाई हामी उत्सव मनाउनुपर्छ। तर आज हामी यो तरिकाले मनाउनु पर्दछ कि हामीले आज जहाँ ठाउँमा चाहिँ, जुन ठाउँमा चाहिँ मानिसहरू नाशमा जाँदैछन्, जहाँ चाहिँ मुक्ति पाएका छन्, ती व्यक्तिलाई चाहिँ सुनाउनु पर्दछ येशूको सन्देशलाई। किन येशूमा चाहिँ अनन्त जीवन छ। येशू चाहिँ 2024 साल अगाडि यस संसारमा आउनुभयो, गर्भधारणमा उहाँ जन्मनुभयो, हाम्रो मुक्तिदाता भएर हामी पापीलाई प्रेम गरेर यस संसारमा आउनुभयो। अनि उहाँ क्रुसमा टाँगिनुभयो, गाडिनुभयो, तेस्रो जीवनमा उठ्नुभयो र उहाँमाथि विश्वास गर्नेहरूले चाहिँ अनन्तको जीवन पाउनेछ भनेर चाहिँ हामी येशूको सन्देशले, उद्धार मुक्तिले चाहिँ हामी सुनाउनु पर्दछ। आमेन। परमेश्वरको महिमा होस्। परमेश्वरले सबैजनालाई प्रशस्त आशिष होस्। जय मसीह।